नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, stock market simplified.
राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालको सहरी जनसङ्ख्या बढ्दो देखाएको छ। ग्रामीण तथा सहरी क्षेत्रमा वर्गीकरणको प्रतिवेदनले 22.31%बाट 27.7% पुगेको देखाउँछ। सहर उन्मुख जनसङ्ख्या 39.75% छन्। पछिल्लो जनगणनाले महानगर, उपमहानगर र नगरपालिकाको आधारमा हेर्दा 66.7% सहरी जनसङ्ख्या छ। गाउँको जनसङ्ख्या 33.83% रहेको छ। भौगोलिक आधारमा हेर्दा पहाडमा ग्रामीण जनसङ्ख्या 66%, हिमालमा 16% छ। तराईको जनसङ्ख्यालाई सहरोन्मुख जनसङ्ख्याको रूपमा परिभाषित गरिएको छ। यो तथ्याङ्कले बजेटका प्राथमिकता परिवर्तन गर्नुपर्ने प्रश्न देखिन्छ। हिमाल, पहाड र तराईका ग्रामीण क्षेत्रमा आफ्नै समस्या छन्। तिनै तहका सरकारले बजेट निर्माणको तयारी गरिरहेका छन्। सङ्घीय सरकारले जेठ 15मै बजेट ल्याउँछ। आगामी बजेट निर्माणमा ग्रामीण क्षेत्रको विकास गर्न कस्तो बजेटको मोडल आवश्यक पर्छ? सङ्घीयता कार्यान्वयनपछि प्रदेश र स्थानीय तहले ग्रामीण अर्थतन्त्र उकास्न कस्तो भूमिका खेलेका छन्? अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा त्रिभुवन विश्वविद्यालयका ग्रामीण विकास विभागका प्रोफेसर डाक्टर सुरेश आचार्यसँग कुराकानी गर्दैछौँ। सुरेश सर, स्वागत छ बजेटका कुरामा।
धन्यवाद सरजी।
यो नेपालको भौगोलिक अवस्थालाई हेर्दाखेरि धेरै ठाउँ त गाउँमा छ, तर जनसङ्ख्याका आधारमा हेऱ्यो भने कुल जनसङ्ख्याको 1/3 मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। यो ग्रामीण क्षेत्रलाई तपाईँले कसरी बुझ्नुहुन्छ? यसका प्राथमिकता के हुन्, समस्या के हुन्? तपाईँको विद्यावारिधि पनि त्यसैमा हो, छोटोमा बताउनुहोस् न।
अब हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दा अहिले ग्रेजुअली के अर्बन पपुलेसन बढे पनि अहिलेसम्म तपाईँको चाहिँ गाउँकै जनसङ्ख्या बढिरहेको डेटाले देखाउँछ,
मनोविज्ञ पनि सहरमा फेरि गाउँकै छ।
गाउँकै छ। अब तपाईँले यसो भनिरहँदा अब अहिले जुन रूपमा चाहिँ विकासका योजना परियोजनाहरू गइरहेका छन्, निर्माण भइरहेको छ होइन, तर त्यो भए पनि गाउँमा चाहिँ त्यो स्थिति छैन। भन्नुको अर्थ गाउँमा जुन खालको इकोनोमीले जुन खालको गति लिनुपर्ने हो, गाउँका आवश्यकतालाई जुन किसिमले चाहिँ सम्बोधन गर्नुपर्ने हो, त्यो खालको चाहिँ स्थिति छैन। अब गाउँ भन्ने बित्तिकै हामीले टर्मिनोलोजी प्रयोग गऱ्यौँ भने अब अमेरिकनहरूले प्रयोग गर्ने त भिलेज भनेको चाहिँ एउटा विकासको एकाइ नै रहेछ। त्यहाँ चाहिँ सबै कुरा रोडदेखि इलेक्ट्रिसिटीदेखि अरू अन्य इन्फ्रास्ट्रक्चर सबै कनेक्टिभिटीको कुरा हुन्छ। तर हाम्रो गाउँ भनेको चाहिँ केही पनि एक्सेस नभएको, रोड पनि नभएको, बिजुली पनि नभएको, स्कुल पनि नभएको, हस्पिटल पनि नभएको भन्ने अर्थमा पहिले प्रयोग गरिन्थ्यो। मात्र एउटा गाविस कार्यालय हुन्थ्यो पञ्चायतकालको कुरा गर्दा होइन। अब अहिले त त्योभन्दा हामीले विकासमा केही कुराहरू, केही पूर्वाधारहरू, केही कनेक्टिभिटी पुगेको देखिन्छ। अब अहिले मैले तपाईँलाई भने अहिले हामीले गाउँको विकास भन्ने बित्तिकै हामी के सम्झिन्छौँ, रोडको कनेक्टिभिटी सम्झिन्छौँ। तपाईँलाई प्रत्येक गाविस अध्यक्षलाई सोध्नुभयो, मेयरलाई सोध्नुभयो, वार्ड अध्यक्षलाई सोध्नुभयो भने विकास भनेको रोड कनेक्टिभिटी भनेर बुझ्छन् र लगानी पनि सबभन्दा बढी त्यसैमा भएको देखिन्छ। अनि अर्को पक्षलाई हेर्नु भने अब त्यो लगानी भए पनि अब यो तराई क्षेत्रको कुरामा त यसले चाहिँ जनसङ्ख्या
यसलाई अहिले सहरमै राख्न थाल्यो आँकडामा।
आँकडामा होइन सबै। अब अहिले के गर्ने पहाड पनि कतिपय भने अहिलेको चाहिँ जुन खालको चाहिँ नगरपालिका गाउँपालिकाको जुन क्लासिफिकेसन भयो, अब त्यो कतिपय गाउँहरू नगरमा परेका छन्, त्यहाँ कुनै फेसिलिटी नभए नि नगर भइरहेको छ। तर त्यहाँको स्थिति सबै असुविधाहरू छ, करको दर बढिया छ होइन। त्यसले गर्दा जनतालाई त्यसले अझ आहत, तपाईँको अझ आहत बनाएको छ।
अब यसलाई हेर्दा तपाईँले ग्रामीणको कुरा गर्नुभयो, हामी चाहिँ जबसम्म ग्रामीण अर्थतन्त्रलाई चाहिँ सुधार्दैनौँ तबसम्म देश जान सक्ने कुरा चाहिँ होइन। तर के भने
एकदम एकदम तपाईँ सही ठाउँमा आउनुभयो। स्रोत प्राकृतिक मात्र हुन्न, मानवीय पनि हुन्छ, मानव स्रोत पनि हुन्छ भने सम्भावनाका हिसाबले हेर्दा, संस्कार संस्कृतिका हिसाबले हेर्दा, एउटा परिचयको हिसाबले हेर्दा हाम्रो गाउँको परिचय चाहिँ राष्ट्रिय जीवनमा, सिङ्गो देशको जीवनमा हाम्रो गाउँको महत्त्व के हो, परिचय के हो?
अब अहिले तपाईँ अब गाउँ भनेर शब्दमा गाउँलाई माया गरे पनि कुनै पनि गाउँ व्यवहारमा माया पाएको देख्थिनँ मैले। भलै आज तपाईँको तीव्र माइग्रेसन गाउँबाट सहरतिर भएको देखिन्छ। नेपालको माइग्रेसन हिस्ट्रीलाई हेर्नु भने पहिले पश्चिम पहाडबाट पूर्वी पहाड, त्यसपछि पूर्वी पहाडबाट तराई, तराईबाट सहर, सहरबाट इन्टरनेसनल माइग्रेसन छ। अब यसलाई तपाईँले कसरी बुझ्नुहोस् भने जुन पहाडको कुरा गर्छौँ हामी आज, तपाईँ खोटाङको कुरा गर्नुहोस्, भोजपुरको कुरा गर्नुहोस्, तेह्रथुमको कुरा गर्नुहोस्, डोटीको कुरा गर्नुहोस्, अब यी विभिन्न हेर्नु भने अहिले तपाईँले त्यहाँ हेर्नु भने सबभन्दा बढी माइग्रेसन भएका डेटाहरू अब मैले भनौँ न खोटाङ, भोजपुर, तेह्रथुमदेखि सुदूरपश्चिमको पहाडमा अझ कम होला, त्यो तथ्याङ्कले देखाउँछ, जहाँ धेरै मान्छेहरू चाहिँ माइग्रेट भएर सहरतिर बाहिरतिर जाने गरेका छन्। अब त्यो अब सिजनल माइग्रेसनको त भोलम अत्यन्तै ठुलो छ होइन। अब भन्नाले कामको लागि सिलसिलामा जाने भोलम त ठुलो छ। अब यसले भनेर अब हामी ग्रामीण अर्थतन्त्रलाई उकास्न सरकारी प्रयासहरू चाहिँ अब मैले बजेटको एलोकेसनै सिस्टम हेरौँ भने हाम्रो चाहिँ अहिले जुन योजनामा छौँ हामी, प्रथम पञ्चवर्षीय योजनादेखि कुरा गऱ्यौँ भने एग्रिकल्चरलाई प्राथमिकता दिने, गरिबी निवारण गर्ने भन्ने कुरा चाहिँ गाउँसँगै रिलेटेड हो, जार्गनको हिसाबले कुरा नारा हो।
नारा चाहिँ गाउँलाई जोडेर नारा दिइएको छ।
तर प्र्याक्टिस के हुन्छ भने त्यो गाउँमा न कुनै विकास योजना छ, न कृषिको लागि कुनै कुराहरू छ। पहिलेको कुरा गरौँ 2012-13 सालतिरको कुरा गर्दा तपाईँले अब गाउँकै कुरा गर्दा त्रिभुवन ग्राम विकास मोडल भनेर विकास आयो नेपालमा होइन। अब त्यो त्रिभुवन ग्राम विकास समिति अन्तर्गत चाहिँ तपाईँको के भने अनि जिल्लालाई ब्लक भनिन्थ्यो, अनि गाउँमा ग्राम सेवक भनिन्थ्यो। त्यति बेलाको विकास के भने गाउँको विकास कसरी गर्ने भन्दा अब गाउँको मान्छेको आय आर्जन गर्ने होइन, उनीहरूको एटिच्युड चेन्ज गर्ने भनेर सुरु गरियो। अब त्यति बेला तपाईँको 38 ब्लकमा जिल्ला 38वटा ब्लकमा जिल्ला थियो, अनि विकास अधिकारी अनि ग्राम सेवक। ग्राम सेवक भनेको जेटिए, ओभरसियर अनि नर्मल तालिम प्राप्त मानेका क्याटालिस्टहरू रहेर गाउँमा चाहिँ सचेत स्वयंसेवक परिचालन गरेर गरियो।
स्वयंसेवक
अब यो प्रोजेक्ट भनेको चाहिँ अमेरिकन इन्डियन एसिस्टेन्टमा भएको प्रोग्राम थियो। अब मैले भने त्यो बटम अपकै प्रोजेक्ट थियो। अब त्यति बेला गाउँको कुरा गर्नुहुन्छ भने गाउँमा जाने, अब मानिलिउँ गाउँको मान्छेलाई त केही पनि थाहा हुन्न, उनीहरूले पहिले चाहिँ त्यो चेन्ज एजेन्टहरू जाने, अब भैँसी पाल्ने घरमा जाने, तपाईँको भैँसीले कति दुध दिन्छ भन्ने सोध्ने, 2 लिटर दुध दिन्छ भनौँ भने, अनि ए पल्लो गाउँमा त 15 लिटर दुध दिने भैँसी भने रहेछ भनेपछि ए हो रहेछ भनौँ, अनि तपाईँको धान कति फल्छ ए पर ए भन्नाले यसरी चाहिँ उनीहरूको चाहिँ त्यसरी नयाँ व्यवसाय लगाउन त्यो प्रोग्रामले गरेको।
रहेछ।
तर पनि त्यो प्रोग्राम भने जस्तै यथावत सफा। अब मैले भने यो डेभलपमेन्टका विभिन्न जारगनहरू कम्युनिटी डेभलपमेन्ट मोडल आयो, बेसिक निड मोडल आयो होइन, तपाईँको अब पछि हुँदा हुँदै अब अहिले तपाईँ राइट बेस एप्रोचको मोडल आयो, अब अहिले ह्युमन डेभलपमेन्ट मोडल छ। अब अहिलेले चाहिँ यो ह्युमन डेभलपमेन्ट मान्छेलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने भन्छ।
हो। म यसमा थोरै कुरा जोडेँ है। जल, जमिन, माटो र मातृत्वको कुरा गर्छौँ नि हामी, यो हुँदै समृद्धिको बाटो भनेर भनिरहेका छौँ हामीले।
हो।
हामीले भनेको प्राकृतिक स्रोतहरू त ती सबै गाउँमा छन्, तर अहिले गाउँबाट अथवा पहाडबाट विशेष गरी मान्छेहरू तराई अर्थात् सहरमा बसाई केन्द्रित गरिरहेका छन्, बसाइसराई गरिरहेका छन् भने स्रोत, साधन र सम्भावना चाहिँ गाउँमा छ, मान्छे सहरमा आइरहेको छ भने हाम्रो आखिर स्रोत र साधन नै गाउँमा छ भने त ग्रामीण विकास मात्रै भन्न परेन, त्यसलाई सिङ्गो विकासै भन्ने पुग्दो रहेछ भने अब हाम्रो डेभलपमेन्ट मोडल चाहिँ कस्तो हुनुपर्छ त?
अब अघि मैले तपाईँलाई के भने त्यसले गर्दा हामीले जुन कृषि भन्यौँ प्राथमिकता होइन, गरिबी निवारण भन्यौँ, प्रत्येक बजेट उसमा हेर्नु भने त्यो भनिएको छ, अहिलेको उसमा त्यही आउँछ होइन। कति एलोकेट गर्ने, अब करिब 23देखि 25% चाहिँ एग्रिकल्चर क्षेत्रको जिडिपीमा कन्ट्रिब्युसन छ भनिएको छ अहिले पनि, त्यो ग्रेजुअली घट्दै कुरा हो। अब हाम्रो कृषि व्यवसाय भने जस्तो गर्न सरकारले गर्न सकेको छैन। तपाईँले मैले यसलाई किन उदाहरण दिएँ भने अब पहिलो प्रायोरिटी हामीले कृषिकै प्रमोसन गर्ने कुरा गर्नु पर्यो।
कृषिको केन्द्र गाउँ हुनु पर्यो।
यसैलाई पनि थोरै कुरा जोडाउन, जस्तो हामीले कृषि केन्द्रित अर्थतन्त्र नेपालको हो भनेर शीर्षस्थ तहका नेतृत्वले भनिरहेका छन्, बजेटमा यो कुरा पनि आइराखेको छ। त्यसै गरी समाचारमा बाहिरिन्छन् यति अर्बको जुन खाद्यान्न हामी विदेशबाट आयात गर्यौँ भन्ने तथ्याङ्कहरू पनि सार्वजनिक हुन्छन् भने नेपालका ती सबै गाउँहरू त पशुपालन, त्यसै गरी फलफुल, कृषि सबै उत्पादन गर्न सक्ने सम्भावनाले भरिपूर्ण छन्। त्यस्ता योजना त्यहाँ पुर्याउन किन सकेनौँ?
अब यही ल्याकिङ, मैले तपाईँले भनेको ल्याकिङ त्यही हो। हाम्रो चाहिँ पहाडी क्षेत्र जुन छ होइन, त्यहाँ चाहिँ तपाईँले एनिमल हस्बेन्ड्रीको व्यापक सम्भावना भएको, फलफुल खेतीको व्यापक सम्भावना भएको क्षेत्र हो। अब त्यहाँ तपाईँले हामीले त्यसलाई चाहिँ जनतालाई पहिले त एजुकेसनकै कुरा चाहियो मान्छेलाई होइन। अब एजुकेसनको कुरा गर्दाखेरि अब मैले भने नि गाउँमा त्यो लेभलको एजुकेसन इन्स्टिट्युसनहरू पनि छैन। अब एजुकेसन इन्स्टिट्युसनहरू भयो भने अब मैले अब लिटरेट हुने कुराले अहिले केही पनि गर्दैन। गाउँमा स्कुल खोले पनि त्यहाँ क्वालिटीको एजुकेसन नहुँदा अलिकति थोरै आम्दानी हुने मान्छे सहरतिर झर्ने, राम्रो स्कुल खोजेर जाने कुरा छ। अब गाउँमा चाहिँ अब स्कुलहरू चाहिँ छन्, क्वालिटीको एजुकेसन अनि प्रपर केलाई चाहिँ चाहिने भन्ने मेन पावर भनेर हामीले त्यसलाई पनि फोकस गर्न सकेनौँ। अब मैले अहिले तपाईँले ग्रामीण अर्थतन्त्रको कुरा गर्नुभयो, अब हामीले चाहिँ ग्रामीण कृषिभन्दा इरिगेसनको फेसिलिटी बढाउनु पर्यो होला, रुरल कनेक्टिभिटी बढाउनु पर्यो होला, एग्रिकल्चर रोड जोड्नु पर्यो होला। अब अनि त्यो किसानलाई चाहिँ एजुकेसन दिनु पर्यो होला, सिड र फर्टिलाइजरको कुरा होला होइन। यी व्यापक कुरा कृषि मन्त्रालयले गरेको बजेट एलोकेसन सिस्टम हेर्दा अहिले तपाईँको नारामा मात्रै देखिन्छ। तपाईँले अघि पहाडीको कुरा गर्नुभयो, यो त यो फेरि अहिले ग्रामीण क्षेत्रबाट सहरीकरण हुने प्रब्लम नेपालको मात्र होइन। मैले अब तपाईँले कुनै दिन मोदीले आएर सदनमा चाहिँ भनेको थिएँ होइन, पानी र जवानी पहाडमा रहँदैन भनेर, त्यो चाहिँ एउटा सिम्बोलिक कुरा भयो।
पहाडमा
अब हामीले किन जति कुराहरू चाहिँ पहाडमा लगानी गर्छौँ, अहिले मैले भने कनेक्टिभिटीकै कुरा गरेँ होइन, अब हाम्रो रोड पनि धेरै बढेको छ। तपाईँको अहिले ग्राभेलको सङ्ख्या अब मात्रै ट्र्याक खोल्ने कुरा त करिब करिब 75 जिल्लामा गाउँ गाउँमा पुग्यो होला, तर पुगे पनि मान्छे किन बसिया छैन त होइन,
सहर चाहिँ गाउँ पुग्यो, गाउँ चाहिँ फेरि सहर आइपुग्यो,
सर आइपुग्यो। त्यसले गर्दा के भने मैले यसले के भन्यो भने अब यसले गर्दा के भइदियो भने सबै मान्छेको तीव्र माइग्रेसन चाहिँ कि तराईतिर भयो होइन, सहर केन्द्रित भयो। अब गाउँबाट त्यहाँ भए पनि मान्छे अब खेती गरेर बसेन, ऊ दुबईतिर इन्डियातिर काम गर्न गयो। अब किन भन्दा अब हाम्रो चाहिँ एउटा लेनको जुन खालको चाहिँ डिभिजन छ, अब त्यो जो मान्छेले खेती गर्छ त्योसँग ल्यान्ड पनि छैन है, एउटा कुरा है। अब हाम्रो भूमि सुधार एक्टले चाहिँ ल्यान्डको चाहिँ तपाईँको चाहिँ ल्यान्ड रिफर्म त गरौँ, ल्यान्ड रिफर्मले तपाईँको 25 बिघा तराईमा पहाडमा 80 रोपनी र काठमाडौँमा 50 रोपनी भनेर गरौँ। अब त्यो चाहिँ ल्यान्ड धेरै चाक्लाबन्दी भयो नि। अर्कोतिर चाहिँ त अब मैले भने अब यो कृषिलाई प्राथमिकता दिने कुरामा तपाईँले चाहिँ त्यसको योजना चाहिँ नारामा गयो, कार्यक्रममा गएन क्या। अब मैले अब भनौँ न तपाईँको जेटीहरू प्राविधिकहरू, अब अहिले तपाईँले राज्यले गरेको कुरा त छोडिदिनुहोस्, निजी क्षेत्रमा कतिपय मान्छेहरू अहिले विभिन्न फर्महरू खोलेर बसिया छन्, कसैले गाई पालन गरेका छन्, कसैले चाहिँ विभिन्न अफसिजनल भेजिटेबल फार्मिङ गरेका छन्। अब त्यहाँ पनि तपाईँको राज्य पुगेको स्थिति छैन। त्यहाँ उनीहरूलाई टेक्निकल सपोर्ट पाउन, कुनै अनुदान पाउन उनीहरूलाई गाह्रो हुन्छ। अब त्यही अनुदानमा पनि तपाईँको के हुन्छ भन्दा उपयुक्त मान्छे कृषकको भन्दा पनि डिजाइन गरेका मान्छे, पोलिटिकल पार्टीका कार्यकर्ता त्यो फेक प्रपोजल बनाएर त्यो दिने गरेको देखिन्छ, दिने गरेको छ।
अनुदान लिने गरेको देखिन्छ।
अब यो के हुन्छ भने अहिले मैले तपाईँको कृषि मन्त्रालयले त्यो फेक अनुदान लिनेको तथ्याङ्क पनि निकाल्न सकेका छैन। त्यहाँ चाहिँ अब अरबौँ रुपियाँ त्यहाँ चाहिँ त्यो तपाईँको मिसयुज भएको देखिन्छ। अब हामीले प्रपर बजेटलाई प्रपर एलोकेसन भनेको मैले 2 रुपियाँ आयो 2 रुपियाँ खर्च हुने खालको नीति हामीलाई चाहियो। त्यसको लागि तपाईँको त्यो खालको स्किल भएको मेन पावर चाहियो। अब मैले अब गाउँ चाहिँ हाम्रो अहिले गाविस छ होइन, अब गाविस केन्द्र हुने बित्तिकै त्यहाँ उपयुक्त मेन पावर छ भन्न पनि सकिँदैन। त्यसले गर्दा हामी के गर्छौँ भन्दा अब मैले अघि के भने अहिलेको यो बदलिएको परिस्थितिमा, ग्लोबलाइजेसनको परिस्थितिमा के भइदियो भने गाउँमा बसेर अब 2000 फाइदा नहुने मान्छे अब दुबईमा 50,000 कमाउन त जान्छ।
ठिक छ, यो तपाईँले नेपालको मात्र होइन अरू देशहरूमा पनि यो समस्या छ बसाइसराईको भन्ने कुरालाई जोड्दै हुनुहुन्थ्यो। अब यसलाई कसरी जोडौँ भने विकास त खास मान्छेको निम्ति गर्ने हो, मान्छेलाई सेवा सुविधाको निम्ति गर्ने हो। अहिले ठुलो धनराशि खर्च गरेर हामी गाउँ गाउँसम्म विकासका पूर्वाधारहरू पुर्याएका छौँ, सडक, खानेपानी, बिजुली लगायत अरू धेरै कुरा, ठुल्ठुला भवन बनाएका छौँ, तर मान्छेहरू तल तल र सहरमा झरेका छन्। फेरि अझै सहर केन्द्रित विकासमा त निजी क्षेत्रको पनि उत्साह देखिन्छ, निजी क्षेत्रले पनि लगानी गरेको छ, तर गाउँमा विकास गर्नको निम्ति त सरकारले नै सबै रकम हालेर विकास गरिरहेको छ भने विकास चाहिँ एकदमै दुःख गरेर गाउँमा चाहिँ विकासका पूर्वाधार बनाइरहने, तर त्यहाँका मान्छे चाहिँ सहर आउने भने नेपालको यो विकासको अवधारणाको व्यवस्थापन चाहिँ कसरी गर्ने होला त आजको दिनमा?
यही कुरो क्या, नेपालले तपाईँले भनेको कुरामा उपयुक्त विकासको नीति लिन सकेका छैन। अब मैले कर्णालीकै प्रदेश त्यत्रो कभरेज एरिया छ, अब त्यो कर्णालीलाई कनेक्टिभिटी गर्न कति खर्च लाग्छ, तर हामीले त्यहाँ चाहिँ अब अन्य देशको कुरा हेर्नु भने एक ठाउँमा बस्ती बसाएर सबै सेवा सुविधा विस्तार गर्ने योजना बनाएको देखिन्छ। चाइनाकै कतिपय सहरको कुरा, गाउँको कुरा गर्नु भने त्यो देखिन्छ। अब हामीले त्यसबाट नै सिकेको कुरा छैन। अब हामी चाहिँ के गर्छौँ भने एउटा घर भयो भने त्यहाँ बाटो बनाउने परिकल्पना गरिरहेको छौँ। अब अहिले सबभन्दा हामी सबैलाई रोड चाहिएछ, सबैलाई बिजुली चाहिएछ, तर पनि त्यहाँ मान्छे बस्दैन, होइन? त्यसले गर्दा के हो भने अब यसले के गरिदियो भने तपाईँको राज्यको प्राथमिकता एग्रिकल्चर भने पनि एग्रिकल्चरमा इन्भल्भ हुने जो व्यवसाय छ त्यसले नाफा गर्ने स्थिति त्यहाँ छैन। जसले एग्रिकल्चरमा लगानी गरौँ उसले चाहिँ अब समयमा मल पाउँदैन, समयमा टेक्नोलोजी पाउँदैन, कुनै इनोभेसन छैन, कुनै रिसर्च छैन। त्यसले गर्दा उसले गरेको व्यवसाय तपाईँ यदि उत्पादन गरिहाल्यो भने बजारको समस्या छ। अब राज्यले त्यसलाई व्यवस्था अब के एग्रिकल्चर कसरी प्रमोसन हुन्छ त?
यो राज्य संरचनाको कुरा पनि नि खास केन्द्रबाट शासन गर्दा एकात्मक शासन प्रणाली नै हाम्रो अहिले समृद्धिको बाधक हो, सुशासनको बाधक हो, गुणस्तरीय भौतिक पूर्वाधार निर्माणमा यसले हामीलाई कहीँ न कहीँ अवरोध सृजना गरेको छ भनेर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा गयो। सङ्घीयता पूर्ण कार्यान्वयनमा गएको पनि 7 वर्ष पुगिसक्यो। यो बजेटको अवस्था हेर्दा पनि राम्रोसँग खर्च हुन सकेको छैन, खर्च भएका ठाउँमा गुणस्तर पनि पुग्न सकेको छैन भने गाउँ गाउँमा हामी सिंहदरबार पुर्याउँदा पनि फेरि त्यही गाउँका मान्छेहरू यहीँ सिंहदरबार कुदेर किन आइरहेका छन् त? खास समस्या चाहिँ कहाँ के कुरामा भयो?
अघि तपाईँले चाहिँ अब यो अहिले चाहिँ संविधानकै व्यवस्था भएको कुरा, अब अहिले चाहिँ 60% चाहिँ लोकल बडीलाई दिनुपर्छ, 40% भने पनि तर कार्यान्वयन पक्ष त्यो छैन, होइन?
अहिलेको व्यवस्था त गाउँ बलियो बनाउनको निम्ति
अब कार्यान्वयन पक्ष किन छ भन्दा अब अहिले तपाईँले संविधानकै कुरा गर्नुभयो, सङ्घीयताका लागि लोकल लेभलको लागि बन्नुपर्ने कानुनहरू कति बन्न सकेका छैन। त्यसले गर्दा त्यहाँ कानुनी अड्चनहरू छन् अनि तपाईँको कामको डुप्लिकेसन छ। त्यसले गर्दा नेपालको चाहिँ के भइदियो भने व्यवस्था परिवर्तन भए पनि त्यसका नियम नीतिमा कुनै पहिले राणाकालीनै नियमहरू, अहिले शिक्षाकै कुरा गर्नु भने पुरानै शिक्षा विधेयक, पुरानै कृषि विधेयक, कर्मचारीकै कुरा, यसले गर्दा के भने अब राज्यको पोलिटिक्स जसरी परिवर्तन हुन्छ त्यही किसिमका नीति र नियमहरू पनि बनाउन सकेका छैन।
चाहे कर्मचारीकै कुरा होस्,
त्यसले अहिले तपाईँलाई गाउँलाई विकासको केन्द्र हुन्छ। अब विकासको पनि मैले अब विकास भनेको के भन्नेतिर पनि जानु पऱ्यो क्या। विकास भनेको के हो खासमा रियालिटी? विकास भनेको धनी हुने कुरा हो कि विकास हुने व्यक्ति एजुकेटेड हुने कुरा हो कि विकास भनेको चाहिँ एकदम स्किलफुल हुने मात्रै कुरा हो कि? अब यो विकासको परिभाषा तपाईँको पनि समयले मैले भने विकासलाई हामीले हेर्दाखेरि विकास अब तपाईँलाई भन्नु दुईवटा कन्सेप्ट क्ल्यारिटी गरौँ नि।
खास विकास के हो?
अब नेपालकै सन्दर्भको विकासको कुरा विकास हुन अब पहिले सुरुको गरेर तपाईँको चाहिँ म्याक्रो कन्सर्नबाट हेर्नु भने जिडिपी ग्रोथको कुरा होइन, मोडर्निटीको कुरा गर्छ त्यसले।
नेपाल विकास भएन, विकास भएन, विकास हुन सकेन भन्ने बहस हुन्छ नि,
जिडिपी ग्रोथ भन्नाले अब हामीले नयाँ व्यवसाय गर्ने, टेक्नोलोजी नयाँ एडप्ट गर्ने होइन, त्यसले चाहिँ टेक्नोलोजी र एडप्ट गर्नु भने अघि तपाईँले कृषिकै कुरा गर्नु भने कृषिको ग्रोथ हुनको लागि चाहिँ टेक्नोलोजी चाहिँ एडप्ट गर्नु पर्यो, अनि त्यसले प्रविधिमा जानु पर्यो।
प्रविधिमा हामी जानु पर्यो।
त्यसले अब त्यसलाई हामीले यता मोडर्नाइजेसन भन्छौँ, त्यो भनेको हामीसँग छैन। We have borrowed from some countries, कहीँबाट लिएर आउँ त्यो टेक्नोलोजी एप्लाई गर्नु भने। अर्को चाहिँ माइक्रो कन्सर्न भन्छ। अघि तपाईँले भन्नु भने बाटो बन्ने, हस्पिटल बन्ने, स्कुल बन्ने होइन, अनि अब विकासे कुखुरा पाल्ने, विकासे गाई पाल्ने, त्यो माइक्रो कन्सर्न भयो। अब इन्डिभिजुअल कन्सर्नको कुरा गर्नु भने चाहिँ व्यक्तिगत विकास, तपाईँले पढ्न पाउनु पऱ्यो, तपाईँले अब क्वालिटी त पढ्न पाउनु पऱ्यो, तपाईँले रोजगारी पाउनु पऱ्यो, अनि तपाईँको त ह्युमन राइट्स, सोसियल जस्टिस तपाईँलाई हुनु पऱ्यो। यो तिनवटा कम्पोनेन्ट भनेर विकास गर्छ। अब मैले अब विकासका चाहिँ विकासमा हामी कन्फ्युजन छौँ जस्तो लाग्छ। विकास कहाँ गर्ने भनेर हामी हलमा अहिले तपाईँले गाउँले अर्थतन्त्र सबै कभरेज गरेको छ, सबै स्रोत र साधन गाउँमा छ, तर त्यो गाउँले स्रोत र साधन प्रयोग गर्ने एप्रोप्रिएट नीति हामी कहाँ बनेको छैन।
जस कारणले गर्दा गाउँ रित्तिए, सहर थेगिन सक्नु भयो।
तपाईँ किनभने गाउँमा जो मान्छे एग्रिकल्चर गरेर बस्छ सर्टेन लिमिट ल्यान्ड लिएर ऊ निर्वाहमुखीभन्दा माथि जान सकेन। यो लामो प्र्याक्टिसबाट हिजोको परम्परागत रूपमा त हुन्थ्यो भने अहिले चाहिँ के भने अहिले चाहिँ यो चाहिँ डब्लुटिओको प्रवेशले ग्लोबलाइजेसनको कुराले गर्दा आज किन गर्दैन तपाईँको खेती भनेर तपाईँलाई अहिले म के भनिदिन्छु भने त्यहाँ उत्पादन गर्ने भन्दा इन्डियाको चामल सस्तो भएपछि खेती गर्ने भएन नि त।
अनि यहाँ एउटा स्वेटर बुन्ने अथवा अरू कुनै कपडा बनाउन भन्दा चाइनाबाट आएको कपडा, भारतबाट आएको कपडा सस्तो हुन्छ भने यहाँ कपडा बुनेर बसिरहनु पर्ने के जरुरी भयो त?
हो, मैले अब तपाईँलाई के भने हाम्रा परम्परागत कृषिका कुराहरू विस्थापित भए, अब हाम्रो इन्डिजिनियस नलेजले त्यसलाई टेक्न सकेन। अब यो अर्को नलेज भनेको तपाईँको टेक्नोलोजीको इनोभेसनको कुरा चाइना इन्डियासँग हामीले कम्पिटिसन गर्न सक्ने अवस्था आएन। अघि मैले भने अब हामी तरकारी उत्पादन गर्छौँ, हाम्रो तरकारी बिकिरहेको छैन। हामीले फलफुल उत्पादन जुम्लाको स्याउ नबिक्ने अवस्थामा छ।
मुस्ताङको स्याउ नबिक्ने अवस्थामा छ।
अब इन्डिया र चाइनाको स्याउमा छ। अनि हाम्रा लसुन र चाहिँ प्याज बिक्दैन, चाइना र इन्डियाको बिक्छन् हाम्रा तरकारी भन्नाले। अब यो चाहिँ के छ भने एउटा गभर्नेन्ससँग जोडियो अनि अर्को लगानीसँग जोडियो। त्यसले गर्दा तपाईँको किसानलाई हामीले सब्सिडी दिने कुरा त हाम्रो बजेटमै हुँदैन, किनभने हामी डब्लुटिओमा गएर कुनै सब्सिडी दिँदैनौँ। इन्डियाले सब्सिडी दिन्छ, चाइनाले सब्सिडी दिन्छ, त्यसले गर्दा हाम्रो चाहिँ कृषिमा लागत बढी पर्ने हो। अब त्यो गर्नुभन्दा मान्छेले के सोच्यो भने बरु दुबईतिर गएर कमायो भने महिनाको यति बच्छ भनेर क्यालकुलेसन गरौँ होइन। अनि उसले त्यो अब अहिले तपाईँले पहाडतिर जानु भने सबै चाहिँ जग्गाहरू खण्डहर बाँझो छ, खेती गर्दैनन्, अनि त्यहाँ चाहिँ जङ्गली जनावरहरूको चाहिँ आक्रमण छ। अब हाम्रो मैले भने हामी मात्रै होइन, इन्डियाको नीति आयोगमा पनि यो सम्बन्धी कुमाउँ गोडालको नीति लिएर नीति आयोगमा पनि बहस भएको थियो। अब हामीले पनि त्यसलाई चाहिँ कसले रिभिटालाइजेसन गर्ने पिपल लानलाई त्यही खालको नीति बनाउनु। तर अब के भने तपाईँले अब त्यसको लागि चाहिँ अब मैले भने अब यो सबै पूर्वाधारहरूको उपयुक्त पात्र, अब मैले त्यसको लागि राम्रो एजुकेसन इन्स्टिट्युसन चाहियो।
होइन, यसलाई पनि यसो हेऱ्यो भने नि तपाईँले अहिले सबै कुरालाई नीतिसँग लर जोडेर हेर्नु भएको छ। यो करिब नेपालमा अन्तरिम संविधानलाई पनि हेऱ्यो भने 70 वर्षको दौडानमा त 7वटा त हामी अन्तरिम र पूर्ण गरेर संविधान मात्रै बनायौँ। यो 2072 सालमा जारी भएको संविधानलाई त हामीले संसारकै उत्कृष्ट संविधान भनेको हो। अर्को भूगोल र जनसङ्ख्यालाई आधार मान्ने हो भने पनि सम्भवतः विश्वमा सबैभन्दा धेरै जननिर्वाचित प्रतिनिधि हामी कहाँ छन्। सबै संरचना हामीसँग छ। यो पुँजीगत खर्चलाई पनि पूर्ण रूपमा गर्न सकिएला, गुणस्तरीय काम गर्न सकिएला, नीति पनि बन्लान् भनेर सङ्घ, प्रदेश र स्थानीय सरकार भनेर विभाजन गरेको, सबैका आफ्ना क्षेत्राधिकार होलान्, सबैले आफ्नो काम गर्लान् भनेर यो सब थोक गरेको भने नीति पनि सही बनाउन सकेनौँ, नेतृत्व पनि सही छान्न सकेनौँ भने अब यसको समाधानको बाटो चाहिँ के हो त?
अघि तपाईँले भन्नुभयो नि हाम्रो चाहिँ पुँजीगत खर्च अहिले 35% भन्दा माथि बढेको छैन, साधारण खर्च मात्रै छ। हाम्रो इकोनोमी जुन खालको चाहिँ स्ट्रक्चर छ त्यसभित्र अब हाम्रो प्राइभेट सेक्टरकै डोमिनेन्सी छ होइन। करिब तपाईँको 80% भन्दा बढी 85% त जिडिपीमा प्राइभेट सेक्टरकै कन्ट्रिब्युसन रहेको छ। अब प्राइभेट सेक्टरले गर्ने लगानी भनेको फेरि ग्रामीणमुखी छैन। अघि तपाईँले भने जस्तै त्यस्तै त्यस्तै खालको व्यापारमा बिचौलियाको रूपमा प्राइभेट सेक्टर लागेको देखिन्छ। त्यसले गर्दा तपाईँको मैले त के देख्छु भने अहिले चाहिँ यो बजेटको कुरा गर्दा हाम्रो चाहिँ गाउँ त निरीह छ। अब मैले अघि भने केही सर्टेन क्षेत्रमा विकास एलोकेट हुन्छ, अब सडकमा पैसा तानातान हुन्छ, सर्टेन प्रोजेक्टमा पैसा तानातान हुन्छ। अब त्यसलाई प्राथमिकताकरण अघि मैले भने नि स्कुल खोल्ने कुरा, कलेज खोल्ने कुरा, स्वास्थ्य चौकी खोल्ने कुरामा पनि हामीले प्रायोरिटी तय गर्न सकेका छौँ। अहिले गाउँमा गयौँ भने हिजो दुईवटा स्कुल भएका ठाउँमा 10वटा स्कुलहरू छन्। 10वटा स्कुलमा 20-20 जनाले विद्यार्थीहरू डिभाइडेड भएका छन्, टिचरहरू चाहियो
र यता सामुदायिक र सरकारी विद्यालयमा 2जना विद्यार्थी पढाउन मास्टरहरू घाम तापेर बस्नुपर्ने अवस्था छ।
5। अब सुन्नु न, अब तपाईँले के भने अब त्यसमा त नीतिगत डिपार्चर चाहियो कि चाहिएन, त्यसको लागि ऐन चाहियो कि चाहिएन?
हेर्नुहोस्, त्यो कसरी गर्ने त?
अब
विधि त यही हो नि त। हामीले छानेर पठाएकै जनप्रतिनिधि अन्तर्गतको सदन छ र त्यही सदनले छानेको के छ त भन्दा प्रधानमन्त्री छ भने अब गर्ने चाहिँ कसरी त?
अब अब तपाईँलाई लोकल बडीकै अब मैले तपाईँलाई यही भन्छु, यही विकासकै कुरा गर्दा 2073 अब तपाईँको अस्ति ओलीजीको सरकारले तपाईँको चाहिँ हाम्रो आन्तरिक ऋण 7 खरबबाट 25 खरब पुर्याउनु भयो, अहिले 3.5 28.5 खरब आन्तरिक ऋण भइसक्यो। त्यो भनेको ठुलो बजेट पैसा हो। अनि उहाँले के के बनाउनु भयो, भ्यू टावर बनाउनु भयो, हलहरू बनाउनु भयो। भन्नाले विकासको प्राथमिकता के भने त्यही कुरा तपाईँले अघि मैले एजुकेसन हेल्थको कुरा गर्दा तपाईँले 10वटा चाहिँ नमुना स्कुलहरू कम्युनिटी खोल्न सकिन्थ्यो नि, त्यसमा राम्रो टिचरहरूलाई चाहिँ इङ्गेज गर्न सकिन्थ्यो नि त, एउटा राम्रो क्षेत्रीय अस्पताल बनाउन सकिन्थ्यो नि त।
तर त्यो किनभने हाम्रो नीतिगत रूपमा के छ भने जो नेता हुन्छ तपाईँले संविधानमा जे जे लेखे पनि, प्लानिङमा जे जे लेखे पनि, हेर्नुहोस् है फेरि रुरल एरियाको जसले माया गरेर भने तपाईँको बजेट एलोकेसन प्याटर्नमा के देखिन्छ भन्दा अब ओलीजीको क्षेत्रमा बढी बजेट एलोकेसन हुन्छ, देउवाजीको क्षेत्रमा बढी बजेट बढी एलोकेसन हुन्छ, प्रचण्डजीको क्षेत्रमा बढी एलोकेसन हुन्छ। त्यो एलोकेसन भएर पनि त्यसको कुनै रिजल्ट चाहिँ राम्रो आउँदैन। अब यो के हुन्छ भने यो सबै बजेट पनि कस्तो देखिन्छ भने कमाउ माध्यम केही व्यक्तिको लागि क्या, केही इन्स्टिट्युसनको लागि।
अझै मैले यसलाई सरलीकृत गर्छु। जस्तो नेपालमा विकास नभएको होइन, गाउँमा विकास पनि नपुगेको होइन। गाउँमा अहिले सडक बनेका छन्, तर त्यो बनेको सडकको गुणस्तरमाथि प्रश्न छ। र अझ बढी के भनिन्छ भने नेपालको अहिले विकासलाई चाहिँ डोजरे विकास भनिन्छ गाउँमा। त्यो डोजर चाहिँ किन चलाएको त भन्दा स्थानीय तहका अथवा सरकारका जनप्रतिनिधिका आफन्तले डोजरहरू किनेर राखेका छन्, त्यसलाई चाहिँ खिया लाग्न दिनु भएन, त्यसरी चलाउनु पर्यो भन्ने छ। अर्को कुरा, गाउँमा काउली नफलेका होइनन्, गोलभेडा नफलेका होइनन्, ठुल्ठुला खसी नपालिएका होइनन्। राज्यले नीति बनाउन सकेन, बजार खोज्न सकेन, त्यस कारणले गर्दा पोख्नुपर्ने, सडकमा लगेर फाल्नुपर्ने, बिचौलियाको चङ्गुलमा फस्नुपर्ने यावत समस्याहरू छन् भनी गर्न नखोजेको पनि होइन, तर एउटा संरचनागत विधिबाट त्यसको समाधान खोज्न चाहिँ किन सकेनौँ त?
होइन, अघि मैले तपाईँले भने मैले एउटा सानो एउटा कोअपरेटिभको अघि तपाईँले त्यो ल्याउनु भयो। अब यो कुरो यावत कुरा के छ भने उत्पादन गरे पनि बिक्री हुने ठाउँ छैन।
हो, मेरो प्रश्न यही हो कि अब आउने बजेटमा, बजेट भनेको त आर्थिक नीति हो, त्यो आर्थिक नीतिमा यी समस्यालाई समाधान गर्नको निम्ति कस्तो नीति अख्तियार गर्ने त?
अब मैले अब त्यसमा मैले अब तपाईँलाई अब मैले अब एउटा उदाहरण दिएर त्यसलाई डिलिट गरेँ। एउटा तपाईँको धनकुटाको सिधुवा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ एउटा कोअपरेटिभ छ। त्यो कोअपरेटिभले करिब 1900 किसानलाई चाहिँ इन्गेज गरेको छ। त्यसले के गर्दो रहेछ भने तपाईँको त्यहाँ चाहिँ अब त्यो क्षेत्रमा तरकारी खेती, काउली, बन्दा, केराउ यो तरकारी खेती हुने। अनि त्यसले के गर्दो रहेछ भने त्यो कोअपरेटिभ, मैले एउटा उदाहरण मात्रै भनेको, त्यो सिक्ने कुरा मात्रै भनेको। अब उसले के गर्छ भने त्यो किसानलाई तपाईँको त्यो एउटा किसानले 1.5 लाखदेखि 20 लाखसम्म वार्षिक कमाउने त्यहाँ किसान रहेछन्। अनि उसले के गर्दो रहेछ भने सिड पनि दिने, फर्टिलाइजर पनि दिने, लोन पनि दिने, अनि सबै आफू किन्ने। अनि त्यसले चाहिँ तपाईँको दिनको 4-5 वटा ट्र्याक्टर पुरा तपाईँको सिलगढी तरकारी पुर्याउने। अनि त्यहाँको किसानको कुनै न बिचको चाहिँ बिचौलिया भयो न केही पनि भएर त्यहाँको किसानहरूले आरामले कमाइरहेको स्थिति छ। मैले भने एउटा सरकार भनेको चाहिँ तपाईँ जब चाहिँ गुड गभर्नेन्स भइदियो भन्नुको अर्थ तपाईँ के भने हामीले चाहिँ हाम्रा गुड प्र्याक्टिसेसहरू नि कहीँ पनि सिक्न सकेन।
त्यो एउटा कम्पनी जस्तो पनि बन्न सकेन।
अहिले तपाईँले भन्यो नि अहिले किसान किन गाउँमा बसेन, एउटा मान्छे पढ्न सक्ने एउटा मान्छेले गाउँमै गएर अध्ययन गर्न किन सकेन? अब स्कुल त छन्, क्वालिटीको स्कुल छैन, हस्पिटल त खुल्या छैन, खुल्या छन् डक्टर बस्दैनन्। अब बाटो त छ, तपाईँको बाटो भनेको मृत्यु मार्ग छ, बाटो त सबै छ। अब त्यहाँ कतिजना मर्ने कतिजना बाँच्ने भन्ने हुन्छ जाँदै घरमा। त्यसले गर्दा हामीले यो व्यापक रूपमा किन विकास गर्ने गर्दा यसको क्वालिटी फर्मलाई चेन्ज ल्याउनु पर्नेछ। त्यहाँ चाहिँ एकाउन्टेबल र ट्रान्सपरेन्ट हुनु छ। अब त्यसमा राज्य चाहिँ के छ, राज्यका तिनवटा एकाइ छन्, ती तिनवटा एकाइ चाहिँ बेग्ला बेग्लै ब्रोकर जस्तो भएर बसिया छन्। मैले तपाईँलाई सत्य भने मान्छे तत्त होलान् होइन, सांसदहरू होला, मेयरहरू होला, तपाईँ तिनीहरूको रवैया देख्नु भने चाहिँ के छ भने उनीहरू सही ढङ्गले विकासका कर्ताको रूपमा देखिया छैन। उनीहरूको चाहिँ फाइदा कहाँ हुन्छ, अहिले तपाईँले भन्नुभयो नि त्यो डोजर कहाँ चल्दा बढी आफूलाई नाफा हुन्छ भनेर विकास
ती जनप्रतिनिधि पनि बिचौलियाका नाइके बनिरहेका छन्।
बिचौले, किनभने रोल भूमिका त्यस्तो देखियो। किन भन्दा त्यसरी लगानी गरेर चुनाव उठेका हुन्छन्, त्यसरी उनीहरूले टिकट लिएका हुन्छन् अनि उनीहरूले त्यसलाई उठाउने काम गर्छ। त्यसले गर्दा जबसम्म हामी गुड गभर्नेन्सको चाहिँ मेकानिजमको संयन्त्रलाई तल लाँदैनौँ, जबसम्म हामी पूर्ण अधिकार तलसम्म डेलिगेट गर्दैनौँ, अहिलेको सङ्घले चाहिँ तलको चाहिँ प्रदेशलाई अधिकारहरू गरेका छन्, लोकल लेभलको कानुन पनि बन्न सकेका छैन।
सुन्नु न, यसलाई यसरी हेरौँ क्या, जस्तो नेपालमा भ्रष्टाचार भएका आँकडाहरू जति सार्वजनिक भएका छन् नि, यो अन्तर्राष्ट्रिय भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने संस्थाले भन्छन् कि नेपालको भ्रष्टाचार नीतिगत भ्रष्टाचार हो, भौतिक भन्दा पनि यो सफ्टवेयर नीतिगत रूपमा योजना बनाएर गरिने भ्रष्टाचार छ भनेर भन्छ। यो अहिले केही प्रदेशका मुख्यमन्त्रीले ग्रामीण विकास कार्यक्रम भनेर बजेट विनियोजन गरिरहेका छन्। यो ग्रामीण विकासलाई बजेट तथा कार्यक्रमले कसरी सम्बोधन गर्न सकिन्छ? अझ यसमा पनि धेरै डुप्लिकेसन छन्, जस्तो प्रधानमन्त्री रोजगारी कार्यक्रम, त्यसैगरी मुख्यमन्त्रीसँग जोडिएका, त्यसैगरी पालिकासँग जोडिएका भनी यति धेरै योजनाको डुप्लिकेसन चाहिँ किन छ त?
अब मैले तपाईँलाई भने पहिलेदेखि नै धेरै खालका यस्ता कार्यक्रमहरू आइसकेका छन्। गरिबीसँग विशेषहरू आयो, प्रधानमन्त्रीसँग रोजगार कार्यक्रम आयो, अब त्यो झारको अब यस्तो खालको अनसन प्रोग्रामले विकास हुँदैन।
झार गोड्नेमा सीमित भएको छ त्यो,
यो चाहिँ के भने बाँड्ने र बजेट खर्च गर्ने कुरा हुन्छ। त्यसको एउटा इन्स्टिट्युसनल फ्रेमवर्कभित्र गरेको विकास हुन सम्भव छैन। त्यसले गर्दा तपाईँले अहिले जति पनि यिनीहरूले चाहिँ गरिरहेका छन्, अब उनीहरूको होला ग्रामीण विकास भन्ने रोडकै कुरा उनीहरूले गरे होलान्, काहीँ स्कुलमै लगानी गर्ने कुरा होला, काहीँ हस्पिटलै गर्ने कुरा। आखिरी मैले चाहिँ तपाईँको माइक्रो लेभलको विकासको कुरा गर्दा तिनै कुरा हुन्। तर के छ भने त्यो विकास गर्दाखेरि चाहिँ कति त्यसले चाहिँ डेलिभरी दिन्छ, त्यसबाट कति बेनिफिट हुन्छ, विथआउट रिसर्च विथआउट इन्भेस्टिगेसन गरेको विकास चाहिँ बालुवामा पानी गयो हुन्छ। अब अहिले मैले भने फेलियरको फेरिस्ता छ। अब मैले उनीहरूले ग्रामीण विकास भनेर, अब इन्डियामा पनि ग्रामीण विकास मन्त्रालय भनेर छ, ग्रामीण रोड भनेर त्यसले बेग्लै किसिमको चाहिँ एलोकेट गर्छ, ग्रामीण कृषि भनेर उसले बेग्लै एलोकेट गर्छ। भनेपछि अब हामी के भने तपाईँले एउटा गाउँ मजबुत गाउँ हुनको लागि मैले राम्रो एजुकेसन इन्स्टिट्युसन चाहियो होला, राम्रो हस्पिटल चाहियो होला, होइन, राम्रो रोड चाहियो होला, होइन, अब मार्केटको पनि राम्रो व्यवस्थापन गर्नु पर्यो होला, त्योसँग लिङ्केज भएर गर्नु पर्यो। तर के हुन्छ भने अब एउटा गाउँमा मैले भने नि, अब अहिले भने नि, अब तपाईँलाई कस्तो छ भने अब यो पल्लो गाउँमा स्कुल खोल्यो भने अल्लो गाउँमा नि खोल्नुपर्ने, पल्लो गाउँमा कलेज खोल्यो भने अल्लो गाउँमा नि खोल्नुपर्ने, अब त्यसको कुनै छैन। अब मैले गाउँमा कम्युनिटी कलेजमा कति लगानी भएको छ नि, बिल्डिङहरू करोडौँ करोडौँको बिल्डिङहरू विद्यार्थी विहीन भएर बसेका छन्। मैले भनेको के भने अब हामीले चाहिँ विकास चाहिँ लाने आफ्नो क्षेत्रमा लाने नाममा त्यसले दिने चाहिँ आउटपुट के हुन्छ त, त्यसले त्यो नगरिकन गर्ने गरेको देखिन्छ। त्यसले गर्दा अझ अझ गाउँको त तपाईँको यति त्यो सरकारहरू यति बायस छन् कि त्यसले आफ्नै क्षेत्रमा सेन्ट्रलाइज हुने, आफ्नै क्षेत्रमा फोकस हुने गरेको देखिन्छ। त्यसले गर्दा तपाईँको यी कुराहरू पनि उनीहरूको एउटा अनुसन्धान नगरिकन त्यसले केही आउटपुट दिन्छ भन्ने नभनिकन एउटा इन्स्टिट्युसनल फ्रेमवर्क नबनाइकन गरिएको कुरा चाहिँ बजेट जाने र त्यो बजेट पनि खर्च नहुने हुन्छ। जसरी अहिले मैले भने पुँजीगत खर्चको 35% पनि खर्च नहुने भनेको चाहिँ यस्ता अनसन प्रोग्रामहरूबाट हुन्छ,
जसको कारणले गर्दा आज परिणाम जे छ यही छ।
परिणाम छ। त्यसले गर्दा हामी अघि मैले भने हामीले इन्स्टिट्युसनल बनाउनु पर्यो
अब अन्तिममा एउटा प्रश्नबाट यो संवादलाई मैले बेट मारेँ। यो बजेट तर्जुमा गर्दा, योजना बनाउँदा, नीति ल्याउँदा, बजेट छुट्याउँदा प्रदेश, सङ्घ र स्थानीय बीच समन्वय छैन, योजनाका विषयमा छलफल छैन, तालमेल छैन भन्ने कुरा प्रष्ट देखाउँछ। अहिले यही आर्थिक निराशालाई चिर्न र न्यायिक समृद्धिको बाटोमा मुलुकलाई लैजान भनेर स्थापनाका हिसाबले हेऱ्यौँ भने पनि सबैभन्दा पुराना दल, सत्ता सञ्चालनको हिसाबले हेऱ्यौँ भने पनि सबैभन्दा अनुभवी दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार छ भने अब आउने बजेटलाई, यो 15 गते ल्याउने बजेटलाई तपाईँको सुझाव के छ? मन्त्रीलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन। अब यसले चाहिँ हामीले पुँजीगत खर्च हुने खालको बजेट ल्याउनु पर्यो, अनसन प्रोग्राममा बजेट एलोकेट गर्नु भएन। अब मैले भने कति पनि योजना परियोजनाहरू छन् नि तपाईँको चाहिँ राष्ट्रिय गौरवका परियोजना भन्ने दशौँ वर्ष सम्पन्न नहुने परियोजना सञ्चालन गर्नु भएन। अब हामीले दिने प्राथमिकता भनेको अझै पनि स्टिल जलस्रोतै हो होइन। अब मैले तपाईँलाई एउटा कुरा मैले भन्न बिर्सेछु अहिले होइन। अब एउटा के छ भने नेपालमा जलस्रोतको चाहिँ अहिलेसम्म हाम्रो क्षमता अनुसार इलेक्ट्रिसिटी 2% पनि उपयोग भएको रहेनछ। अब यो यसलाई चाहिँ हामीले डेभलप नगरिकन हाम्रो आय आर्जन बढ्ने कुरा होइन। कृषि चाहिँ अब कृषिमा हामी प्रतिस्पर्धा गर्ने अवस्थामा रहेनौँ। तपाईँले जति पनि एलोकेट गरे पनि आज हामी इन्डियाबाटै सस्तो धान चामल किन्ने स्थितिमा पुगिसक्यौँ, बाख्रा पनि उतैबाट सस्तो ल्याउने भइसक्यौँ होइन। भन्नाले हाम्रो त्यो क्षमता हामीले बनाउन सकेनौँ। बरु अब हाम्रो जुन स्रोत र साधन छ, जलस्रोत र स्रोत र साधनको विकास गर्नको लागि अहिले मैले दुईवटा प्रोजेक्टहरू, एउटा चाहिँ हाई कोसी ड्याम होइन, यो हाई कोसी ड्याम एउटा प्रोजेक्ट, अर्को चिसापानी बाँध। यो हाई कोसी ड्याम भन्ने के रहेछ भने यो हाई कोसी ड्याम बन्यो भने अब इन्डियाले नै इनिसिएसन लिएर इन्डियाको फल्ट कन्ट्रोल हुने। अब त्यहाँ तपाईँको यो अहिले जहाँ चाहिँ पुल भएको छ तपाईँको बाह्र क्षेत्र, त्यहाँभन्दा अलि माथि यसले चाहिँ बाँध बाँध्दा माथि यसले चाहिँ तपाईँको चाहिँ करिब 300 मिटर यसले कभर गर्छ होला, कति 50,000 मान्छे विस्थापित हुने रहेछ। त्यो प्रोजेक्ट बन्यो भने त्यसले चाहिँ एउटा चाहिँ त्यहाँबाट सिधै चाहिँ नहर खनेर उता बङ्गलादेशसम्म पुग्ने, अर्को चाहिँ ठोरीसम्म आउने होइन। त्यसले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ 3400 किलोवाट बिजुली निक्लिने एउटा प्रोजेक्ट। अनि अर्को चिसापानी बाँध कर्णालीको चाहिँ 11,000 किलोवाट बाँड्ने। अब यो प्रोजेक्ट भनेको अब अन्य कुनै पनि एमइसिएस प्रोजेक्ट नेपालले गर्न सकेन। यी दुईवटा प्रोजेक्ट चाहिँ यिनी इन्डियासँग पनि सहमति गर्दै, त्यो इन्डियाको नि इन्ट्रेस्टको कुरा भयो, त्यो सहमति गर्दै विकासलाई चाहिँ अरू विश्वसँग नै जोडिएर हातेमाला मिलायो भने हाम्रो परराष्ट्र सम्बन्ध पनि सुध्रिने कुरा भयो।
अनि त्यो विकास परियोजना भने हाम्रो तराईको सम्पूर्ण क्षेत्र इरिगेटेड पनि हुने भयो, हाम्रो फोल्ड एरिया पनि कन्ट्रोल हुने भयो। अनि त्यो अहिले बिजुलीको चाहिँ जुन डिमान्ड छ अन्तर्राष्ट्रिय मार्केटमा त्यसलाई सप्लाई गर्न पनि सप्लाई। अब यसमा चाहिँ अब जलस्रोत मन्त्रालयले अस्ति के गरेछ भने कोशीको कुरा गरेर त्यो बाँधको चाहिँ साइज घटाउने कुरा गरेछ। त्यो बाँधको साइज घटाउन अब त्यहाँ चाहिँ सिप चल्ने कुरा छ। बाँधको सिप बनाउन तपाईँको त्यो रिजर्भर हो, तपाईँको बर्खाभरि पानी कलेक्सन हुन्छ अनि तपाईँको हिउँदभरि तपाईँको त्यसले इलेक्ट्रिसिटी र इरिगेसन सबै त्यस सप्लाई गर्छ। अब यस्तो खालको परियोजनाको ठुलो परियोजना अझै पनि सम्भावना नेपालमा छ। अब यसको लागि ठुलो खालको राजनीतिक चिन्तन, फराकिलो सोच, फराकिलो विज्ञता चाहिन्छ एउटा कुरा। अब अर्को तपाईँले भनेको अब अहिले हामी एग्रिकल्चरमा चाइनाले जस्तै होइन, चाइनाले पाखा पाखामा सन्तोला तपाईँको स्याउ उत्पादन गरेर कति उत्पादन गरेको छ। हाम्रो पहाडी एरिया सबै ती एग्रिकल्चर त तपाईँको फलफुल खेती हुन सक्छन्। हाम्रा हिमाली क्षेत्र सबै पशुपालनको लागि सम्भावना छन्। अब हामीले त्यसलाई एक्सप्लोर त गरेका छैनौँ कृषिमा। आज हामीसँग एउटा पनि 400 गाई भएको फर्म खोलेको छैन, छ त 200 गाई भएको गाई फर्म नि खुलेको छैन कुनै पनि एग्रिकल्चर भन्नाले कृषिमा उद्योग औद्योगिकरणको कन्सेप्टै हामी कहाँ गएको छैन। मात्रै निर्वाहमुखी कृषिले चाहिँ हाम्रो कुरा हुँदैन। त्यसले
त्यसैले मेरो सुझाव तपाईसँग मागेको सरकारलाई दिनको निम्ति एज अ प्राध्यापकको अनुभवबाट छोटोमा दिँदा बजेट ल्याउने तयारी गरिरहेको सरकारलाई सुझाव के छ?
अब यो बजेट चाहिँ कनिका छरे जस्तो छरेर हुन्न होइन। यो जति पनि हामीले चाहिँ जुन योजना परियोजना चाहिँ गरेका छौँ त्यसलाई चाहिँ सही ढङ्गले कार्यान्वयन हुने किसिमको बजेट छुट्याउनु पर्यो। अनि तपाईँको चाहिँ विकासको अब प्रोपर प्लानिङ कमिसनले अनुसन्धान गरेको मापदण्डभित्र, न कि कुनै नेतामुखी भएर बजेट एलोकेट गर्नु भएन होइन। त्यसो गर्दा के हुन्छ भने त्यहाँ न्याय पनि हुन्छ, किनकि विकास भनेको जो नेता हुन्छ त्यसको जिल्ला मात्रै हुने कुरा पनि होइन। र अनि हाम्रा प्राथमिकता त तोकिएको छ नि त तपाईँको बजेटमा। त्यो प्राथमिकको क्षेत्रलाई त्यस्तो इन्स्टिट्युसनल फ्रेमवर्क निर्माण गरेर गुड गभर्नेन्स सहित हुने खालको विकास गरियो भने त्यसले प्रपर हुन्छ, नत्र भने हाम्रो।
प्राथमिकताका क्षेत्रमा बजेट केन्द्रित गरेर अहिलेको आर्थिक नीति अर्थात् बजेट ल्याउन तपाईँको सुझाव छ।
तर अब यो पनि के हुन्छ भने हामी चाहिँ एउटा बजेट बनाउँछौँ। अब यो अहिले बजेटमा चाहिँ अब बहस र छलफल हुन्छ, विभिन्न स्टेक होल्डरले छलफल गर्छन्। तर अब हामी कहाँ बजेट चाहिँ के हुन्छ भने अर्थमन्त्रीले जे ल्यायो त्यो बजेट पारित हुन्छ। तर अर्थमन्त्रीले चलाकीपूर्ण तरिकाले जति प्रोजेक्टका सबै बायोडाटा हेरेर कमजोरीहरूलाई करेक्सन गर्नुपर्ने हुन्छ। अब मैले अघि तपाईँलाई भने नि, अब ग्रामीण कृषिलाई लगानी गरेर यो गरेर 2 दिनमा हुने कुरा मैले देख्दिनँ। हेर्नुहोस्, त्यो ट्रेडिसनलै हो। आज तपाईँले उनीहरूले एलोकेट गरेर गाउँको कोही मान्छे पहाडमा फिर्केर जानेवाला छैन। त्यसले गर्दा हामीले चाहिँ अब पहाडको तराईको प्राथमिकता के हो भने हाम्रो प्राथमिकता पनि परिवर्तन गर्नुपर्ने हुन्छ। अब एग्रिकल्चरमा हामी भने सुँगा रटाइ आएको एग्रिकल्चर भन्दा पनि हामी अलिकति कमर्सियल एग्रिकल्चरको खोजी र त्यस्तो इन्स्टिट्युसनल फ्रेमवर्क गर्ने कुरा सोच्नुपर्छ, न कि तपाईँको अब तपाईँको निर्वाहमुखी कृषिले अब हामीलाई केही पनि दिँदैन।
हुन्छ, नेपाली पैसाले आयोजना गरेको बजेटका कुरामा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
तपाईँलाई धन्यवाद सरोजी, मलाई केही कुरा राख्ने मौका दिनु, त्यसको लागि धन्यवाद।
धन्यवाद।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, Stock Market Simplified.